उत्पत्ति 46 अध्याय। आफ्नो परिवारसित याकूब मिश्रमा गएका। तब इजरायल आफूसँग भएका सबै थोक लिएर हिँडे र बेर्शेवामा आएर आफ्ना बुवा इसहाकका परमेश्वरको निम्ति बलिदान चढाए। अनि राति दर्शनमा परमेश्वरले इजरायलसँग बोल्नुभयो र याकूब याकूब भनी तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, म परमेश्वर, तेरा बुवाका परमेश्वर हुँ। मिश्रमा जान नडरा, किनकि त्यहाँ म तँबाट एउटा ठुलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु र म तँलाई निश्चय नै फेरि फर्काइ ल्याउनेछु। अनि तेरो मृत्यु हुँदा योसेफकै हातले तेरा आँखा छोपिदिनेछ, आफ्नो हात तेरो आँखामाथि राख्नेछ। त्यसपछि याकूब बेर्शेवाबाट हिँडे। इजरायलका छोराहरूले आफ्ना बुवा याकूब, आफ्ना बालबच्चा र आफ्ना परिवारहरूलाई फारोले तिनलाई ल्याउन पठाएका गाडाहरूमा चढाएर लगे। आफ्ना गाईबस्तु र कनान देशमा जम्मा गरेका माल सामानहरू लिएर याकूब र तिनका जम्मै परिवार मिश्रमा गए। याकूबले आफ्नो साथमा आफ्नो छोराहरू, नातिहरू, छोरीहरू र नातिनीहरू, तिनका सबै सन्तानहरूलाई मिश्रमा लगे। मिश्रमा जाने इजरायलका छोराहरू अर्थात् याकूब र तिनका सन्तानहरूका नाउँ यी नै हुन्। याकूबका जेठा छोरा रुबेन, रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी। सिमियोनका छोराहरू एमुएल, यामिन, ओहद, याकिन, सोहोर र कनानी पत्नीतर्फका छोरा सौल। लेबीका छोराहरू गेर्सोन, कहात र मरारी। यहूदाका छोराहरू एर, ओनान, सेलह, फारेस र जेरह। तर एर र ओनान चाहिँ कनान देशमै मरे। फारेसका छोराहरू हेस्रोन र हामोल थिए। इसाखारका छोराहरू तोला, पुवा, यासुब र सिम्रोन। जबुलुनका छोराहरू सेरेद, एलोन र यहलेल। यिनीहरू चाहिँ याकूबबाट लेआले पद्दन आराममा जन्माएका छोराहरू, तिनकी छोरी दिना समेत हुन्। लेआबाट याकूबका छोराछोरी जम्मा 33 जना थिए। गादका छोराहरू सेफोन, हागी, सुनी, एसबोन, एरी, अरोदी र अरेली। आसेरका छोराहरू इम्ना, इस्बा, इस्बी र बरिया। तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेबेर र मल्किएल थिए। लाबानले आफ्नी छोरी लेआलाई दिएकी कमारी जिल्पापट्टिका याकूबका छोराछोरी यी नै हुन्। यिनीहरू जम्मा 16 जना थिए। याकूबकी पत्नी राहेलका छोराहरू योसेफ र बेन्यामिन। ओनका पुजारी पोतीफेराकी छोरी आसनततर्फबाट मिश्रमा जन्मेका योसेफका छोराहरू मनस्से र एफ्राइम थिए। बेन्यामिनका छोराहरू बेला, बेकेर, अस्ले, गेरा, नामान, एही, रोस, मुप्पिम, हुप्पिम र आर्द। राहेलबाट जन्मेका याकूबका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 14 जना थिए। दानका छोरा हुसिम, नप्तालीका छोराहरू यहसेल, गुनी, एसेर र सिलेम। लाबानले आफ्नी छोरी राहेललाई दिएको कमारी बिल्लाले याकूबबाट जन्माएको छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 7 जना थिए। याकूबका साथमा मिश्रमा गएका तिनका बुहारीहरू बाहेक आफ्ना निज सन्तान जम्मा 66 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकूबका घरका सबै जम्मा 70 जना थिए। गोसेनमा तिनलाई भेट्न आइदेऊन् भनी याकूबले यहूदालाई योसेफ कहाँ खबर दिन आफ्नो अघि पठाए। योसेफले आफ्नो रथ तयार गर्न लगाए र गोसेनसम्म आफ्ना बुवा इजरायललाई भेट गर्न आए। तिनको अघि योसेफ देखा पर्ने बित्तिकै तिनले आफ्नो बुवालाई अँगालो हालेर धेरै बेरसम्म रोए। इजरायलले योसेफलाई भने, मैले तेरो मुख देखेर तँ जीवितै रहेको जान्न पाएकोले अब म सन्तोषसित मर्छु। योसेफले आफ्ना दाजुभाइहरू र आफ्ना बुवाका परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्नेछु, कनान देशका मेरा दाजुभाइहरू र मेरा बुवाका घरानाहरू म कहाँ आएका छन्। उनीहरू सबै गाईबस्तु पाल्ने भएकाले गोठाला हुन्। उनीहरूले आफ्नो सबै बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। तब फारोले तपाईँहरूलाई बोलाएर तिमीहरूका कामधन्दा के हो भनी सोध्छन्। तब तपाईँहरूले भन्नुहोस्, हजुरका दासहरू हामी बाबु छोराहरू हाम्रा बाल्य अवस्थादेखि अहिलेसम्म गाईबस्तु पाल्ने हौँ। अनि तपाईँहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रीहरू सबै गोठालाहरूलाई घृणा गर्छन्।